मैसरी सुनखरी, मैसरी सुनखरी,
मलाई पर्खेर बस्नुभएका साथीलाई धेरै धन्यवाद। म राजेश हमाल नयाँ अङ्कका साथ फेरि आइपुगे।
रङ्ग मेरा थरी थरी, सबैको मनहरी। मैसरी सुनखरी, मैसरी सुनखरी।
अङ्क 119।
यो रामे के गर्छ? आरो बाङ्गो भयो, अलि सोझो पारेर तान्न।
आइज नि त यहीँ बसेर तान, यहाँ आँखाभरि धुलो पऱ्यो।
निम सर जे काम गर्नु नि सहिलो सहिलो मात्र खोज्छ। ले त आइज, हेर्न फेरि त्यति माथि जान पनि।
ल ल, त्यही मैले नजाने भएर त तँलाई साथी बोलाने।
बोलाउन त सहदेव काकालाई नि बोलाएको थिइस् नि।
के गरौँ, आएन नि त बुढा। एउटा पर्म लिनु थियो, बुढालाई नि के भयो कुनै, सन्केर त आउँदिन पऱ्यो।
कहिलेकाहीँ तलमाथि त परिहाल्छ नि, देउता बोली हो र।
काका बोलेको नपुऱ्याउने खालको मान्छे त होइन, के कारण छ जस्तो लाग्छ?
खै मलाई चाहिँ थाहा भएन है। ल आरो तान,
मुला गफ दिन्छ। अब तेरो काकाको कुरा तँलाई थाहा नहुने हुन्छ त।
सबै कुरा थाहा हुनैपर्छ भन्ने छ र? घराइसी कुरा पनि त हुन्छ।
कतै सहदेव काका कविताको कारणले चिन्तित हुनुभयो कि?
के भएको छ र कवितालाई?
थाहा नपा जस्तो नगर। मैले अस्ति अस्पतालमा कविता र काकालाई देखाएको थिएँ।
खै अलिअलि ज्वरो आयो भन्दै थिएँ क्यारे।
हिजो आज गाउँघरतिर कविताको बारेमा त्यत्रो गाईँगुइँ हल्ला चलिरहेछ, तँलाई थाहा छैन?
गाउँलेले त जे नि भन्छन्,
खाइ कविता पाउने भएको छ रे त, 3 महिना भइसक्यो रे, त्यही भएर जचाउन गएको रे। यस्ता कुरा त उसै नभला है।
खै मलाई थाहा छैन।
तर नभएको कुरा हो भने किन चुप्पो लागेर बसेका हुन् त?
वास्ता नभएको कुरामा ताल नतुल
भन्न, खास कुरो के हो?
नगराइ रामे, खुर्को बल लगाएर आरो तान।
ल एकछिन पख।
के भो फेरि? हेर्न फेरि कन्याएर बसिस्।
ए मुला यहाँ जुस बस्यो कि? जहिले नि मेरो काम चाहिँ त्यही कनाएर बस्ने मात्र सोचेको छ कि के हो?
जतिखेर नि तेरो हात त्यही हुन्छ। उसै तेरो नाम चिलाउने रामे भनेर राखे होइन।
तैँले राखेको त हो नि।
मलाई भन्छस्, तेरै त्यो मिन्टाटा काण्डले हो।
नगर ल तन। अब त निको भइसक्यो मलाई,
के भने त डाक्टरले? कहिलेसम्म जानुपर्छ अस्पताल तँलाई?
अब आउनु पर्दैन भनेका छन्।
अस्पतालमा जान नपरे पनि अन्त त जान्छस् होला नि।
गए नि कन्डम त छुटाउँदै छुटाउँदिनँ,
मलाई नि ल्याइदिस् त,
ल्याइदिएको छु। तर हेम्बे भाउजू त आफै थाहै गर्ने कुरा गर्दै हुनुहुन्थ्यो र त,
मैले नै पर्दैन भने।
दिएको भए हुन्थ्यो नि, तँलाई नि आनन्दै हुन्थ्यो।
के आनन्द, यहाँ आफूलाई टेन्सन भइरहेछ।
कस्तो टेन्सन नि?
आमा अस्ति आँखाभरि आँसु बनाएर भलभली रोयो यार, मनै कस्तो कटक्क दुख्यो
किन नि?
मेरो छोरा भएन भनेर।
ए बुढाबुढी त्यस्तै हुन्, रहर गर्छन्, तैँले सम्झाउनु पो पर्छ त।
आमालाई त म सम्झाउँला, तर मेरो मनलाई चाहिँ कसले सम्झाउँछ नि?
के भन्छ यो?
हो यार, छोरा त मलाई नै चाहिएको हो।
अनि तैँले त बच्चा पाउनु पर्दैन भनेर भाउजूले ल्याएको भने नि त।
अब त्यसो नभने भए त नआउली भन्ने डर, यहाँ ल्याएपछि बिस्तारै भनौँला भन्ने सुर थियो।
साले 420 रहेछस् नि।
त नि त पेटमा केही कुरा अट्दैन तेरो। रामप्यारीलाई प्याच्च भन्न नि बेर मान्दैनस्।
भन्दिनँ भन्दिनँ, म तँलाई एउटा सल्लाह दिन्छु।
के
हेर, आमा पनि खुसी, भाउजूलाई पनि धोका दियो जस्तो नहुने।
के कुरा भन्?
भाउजूले थाहा नपाउने गरेर कन्डम प्वाल पारेर प्रयोग गर्न त सक्छस् होला नि।
ल मेरो बाबुले बल ल्यायो ल्यायो ल्यायो।
ए चन्द्रकला दिदी त नातिसँग पो खेल्दै हुनुहुँदो रहेछ त।
खेल्नै पर्यो नि। आऊ बस। यो लुगा पट्याउन्जेल यसलाई नि अलिअलि कुदाम भनेर हो क्या। ल ल्यायो बाबुले ल्यायो, लु फेरि ल्यायो।
कस्तो मजाले कुद्दो रहेछ ल।
यसरी खेलाउँदा केटाकेटी दह्रा हुन्छन्, खाएको नि पच्छ, राति आनन्दले निदाउँछन् नि।
तालिममा गएर दिदीले कति थोक जाने हो।
बाबुलाई थकाइ लाग्यो हो। ल आऊ आऊ आऊ, अब चाहिँ झोलुङ्गोमा सुत्ने है त। ल सुत सुत सुत, हो बाबा, हो हो हो, सुत सुत सुत।
आफ्नो त नातिलाई बाउआमा जान्ने भएर डाक्टर कहाँ पुर्याएछन्, कम त गाह्रो भएन।
डाक्टरकोमा लगेर नि गाह्रो हुन्छ त, तिमी पनि काइँली
ल दिदी पनि लागु भागु भएको बेला त डाक्टरी दबाई दियो भने त झन् च्याप्छ पो त।
सधैँ धामी झाँक्रीको पछि लाएर मात्रै नि हुन्न है निर्मला।
तपाईँ त्यसो भन्नुहुन्छ, उता लगेर ल्याएपछि अहिले अलि बल्ल बिसेक भएको छ। ए दिदी यो लिनुहोस् त।
ओ यत्तिका लसुन किन ल्याइदिया त?
के भयो त, बिग्रदैन?
यसपालि त मजाले सप्रेछ है।
मेहनत पनि कम गरेको छु र
अनि यत्रो मेहनत गरेर फलाकुरो बाँड्दै हिँडेर हुन्छ त?
तपाईँलाई मात्र पुर्याउन आयो के दिदी, अरू त किन्न घरै आउँछन्।
कतिमा बेच्छौ यत्रो मुठा?
अरूलाई हो भने त 200 लिन्छु, अब दिदीसँगै के धेर लिनु, 150 दिनु न।
ए बेच्न पो ल्याऊ, यत्रो धेर त मलाई किन चाहियो र, आधा राख्छु।
राख्नु के दिदी राख्नु, पछिसम्मलाई ढुक्क हुन्छ नि।
ल ल, त्यसो भए पैसो चाहिँ अहिले छैन नि, पछि दिउँला।
भइहाल्छ नि दिदी। अनि अस्तिको सागको पनि 20 रुपियाँ छ है दिदी।
ल ल,
ए सुत्यो भने त फेरि उठिहाल्यो नि तपाईँको नाति।
त्यही त, सुत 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 बाबु, सुत सुत सुत।
होइन दिदी, मेरो आँखा दुब्ला हो कि तपाईँको नाति अलि दुब्लो दुब्लो पो देख्छु त।
अँ, आजभोलि अलि खस्किया छ।
त्यत्रा तालिम सालिम लिनु भएको छ अनि नाति यस्तो दुब्लाउनु त राम्रो भएन है दिदी। आफ्नो त देखाएको कुरो भन्ने बानी छ, कसैले राम्रो मानोस् कि नमानोस्।
यही बच्चा लागि कति कराउँछु रश्मिलाई। सुत न बाबु सुत, ओ ल सुत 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 ल भने त पटक्कै काना बतास लाउँदिन, आफ्नो सुर छोडे त के।
बिचरा त्यसले पनि कतितिर भ्याओस्, बच्चा हेरोस् कि पार्लर हेरोस्।
त्यही पार्लर खोलेदेखि त झन् बच्चाको फिट्टिकै ख्याल गर्दिन, चाहिने भन्दा नचाहिने गर्दै हिँड्ছি।
रश्मिले त्यस्तो नराम्रो केही गरे झैँ मान्दिन है दिदी। बिचरा त्यत्रो दुःख गरिरहेछे।
दुःख मात्रै गरेर नि भएन नि काइली, गाउँ समाजमा अरूले भन्ने ठाउँ बनाएपछि अप्ठ्यारो पर्छ नि, भन्यो रिसाउँছি।
होइन, त्यस्तो कुरै काट्ने त केही गरेको छैन है रश्मिले।
तैपनि काइली त्यो प्रमोदीसँग अस्ति फिल्म हेर्न गएछ, अशोके उता छ, भोलि यही कुरा अशोकलाई नाना थरी गरेर सुनाइदेलान्। यहाँ गतिला मान्छेहरू भए पो।
कस्तो कुरा गर्नुभयो दिदी तपाईँले? अरूले त कुरा काटे अरे, अब तपाईँ नै यस्तो कुरा गर्नुहुन्छ भने अशोकीले शङ्का नगर्ला त?
कस्तो नलागेको।
जुनी माया, के गरेको?
आँप झारेको दिदी, कस्तो खान मन लागेर बल्ल बल्ल दुईटा झरेछ। ए दिदी खानु न,
म त खान्न, दाँत कुडिन्छ। अनि तिमीलाई चाहिँ कस्तो काँचै आँप खान मन लागेको नि?
अमिलो मजा हुन्छ नि त दिदी, अझै पिरो लगाएर खान पाए त।
होइन, पहिले त मन पर्थेन त, अमिलो पिरो खाने भयो कि के हो?
हजुर?
नबुझे जस्तो गर्छ। बच्चा बस्यो कि भने?
होइन दिदी।
हेर है जुनी माया, बिहे त गर्यो गर्यो, बच्चा चाहिँ अलि पछि नै पाऊ। फेरि बच्चा बसिहाल्यो भने फाल्न पनि मिल्दैन।
किन र दिदी?
पहिलो बच्चा सकभर फाल्नै हुँदैन रे के, पछि कहिले बच्चा नहुन सक्छ रे।
ए हो र दिदी। अनि दिदी कता जानु लाग्नु भयो?
म त बालथाङ जान लागेको।
अनि बालथाङ त गाडीमा जानुभयो हुन्थ्यो त।
ए गाडी कति बेला जाने हो, बरु ओह्रालो बाटो खुइखुइ जान्छु भनेर। अनि जुनी माया, घरमा पनि त्यति आउँदैनौ, नमुना नभएपछि त तिमीलाई आउन नि मन लाग्दैन कि के हो?
त्यस्तो होइन कि दिदी, साँच्ची दिदी, अस्ति सपनामा नमुना र म स्कुल गएको देखेको थिएँ।
त्यसको आत्मा त स्कुलमै घुम्छ होला, कत्रो पढ्ने धोको थियो त्यसको।
हो नि दिदी, मलाई पनि अबदेखि राम्ररी पढ्नुपर्छ है भन्थ्यो, झन् के के भो के के।
तिमीले पढेको भए कमसेकम चित्त बुझाउने ठाउँ त हुन्थ्यो।
खै दिदी, पढ्छु त भनेकै हो, यता आमाको कचकच, उता सुकमानको मरिहत्ते, के गरौँ के गरौँ भयो। अनि
झन् मैले त्यत्रो सम्झाएको होइन तिमीलाई।
भइहाल्यो दिदी, कति यही कुरा गर्नु।
तिमी खुसी छौ भने त ठिकै छ नि। ल म त जान्छु, फेरि फर्कन ढिलो हुन्छ, उता ब्याङ्कमा नि काम छ।
पैसा राख्न?
होइन, बाले नमुनाको नाममा आएको पैसा मेरो खातामा जम्मा गर्दैछु भनेको थियो, त्यो निकालेर नमुनाकै नाममा कोष खोलिदिनु पर्यो भनेर।
अनि के गर्नुहुन्छ दिदी त्यो पैसा?
स्कुलमा राम्रो पढ्ने बच्चालाई ड्रेस, कापी, कलम किन्नलाई अलिकति भए नि सहयोग गर्न सक्छु कि भनेर। ल जुनीमाया, म गएँ।
हुन्छ दिदी। अब यो दुईटालाई त नझरी कहाँ छुट्छु र।
आइया, के गर्छ
आँप झारेको नि।
तिमीले? मेरै टाउकोमा झार्नुपर्ने आँप। ल ल्याऊ।
अनि तिमी कहाँ जान लागेको?
म मात्रै होइन, तिमी पनि जाने हो।
कहाँ?
तल बालथाङ बजार। मैले एकजना औषधि पसलको मान्छेसँग कुरा गरेको छु। उसले बच्चा फाल्ने औषधि दिन्छ अरे।
सुकमान, यस्तो नगरौँ कि जे हुने भइ त हाल्यो अब।
आप्पो, किन कुरा फेर्छ गाँठे? के भयो तिमीलाई?
त्यस्तो होइन कि पहिला बसेको बच्चा फाल्दा पछि बच्चा नहुन नि सक्छ अरे।
कसले भन्या?
अघि करुणा दिदीले भनेको।
तिमीले करुणा दिदीलाई पनि भन्यौ क्या हो?
छैन,
अनि कहाँबाट कुरा निस्क्यो त?
बच्चा बस्यो भने भन्ने कुरा गरेको थियो क्या दिदीले।
हे नगरौ तिमी, यो बच्चा सच्चाको झमेलामा नपरौँ।
मैले पो रहर गरेको थिएँ र, आफै भनेको नमान्ने।
अब के गर्ने त? नहुने भइहाल्यो। त्यो साला गङ्गेको पछि लागेर नि।
गङ्गे के भनेको?
केही होइन, ल जे हुने भयो। अब मैले भनेको खुरुक्क मान। हेर, अहिलेसम्म कसैले थाहा पाएको पनि छैन।
म त जाँदिनँ।
हेर जुनीमाया, मैले बच्चा जन्माउन तिमीलाई यहाँ ल्याएको होइन, मोज गर्न ल्याएको हो। यदि तिमी बच्चै रोज्छौ भने छाडिदिन्छु म तिमीलाई।
मैसरी सुनाखरीमा अब प्रश्न स्तम्भको पालो। गएको हप्ता हामीले निभाले आफ्नो बुबा भेटवालसँग अंश माग्ने कुरा चलेको छ। नेपालको कानून अनुसार पैतृक सम्पत्तिमा छोरीको हक लाग्छ कि लाग्दैन भनेर सोधेका थियौं। धेरै श्रोताहरूले पैतृक सम्पत्तिमा छोरीको हक लाग्छ भनेर सही जवाब पठाउनु भएको छ। जवाफ दिनुहुने सबै श्रोतालाई धेरै धेरै धन्यवाद। गोला प्रथा गर्दा विजेता छानिनु भएको छ लेखनाथ महानगरपालिका 10 कास्की पोखराका हेमन्त तिमिल्सेना। उहाँले पाउनु भएको छ रु 500 को रिचार्ज कार्ड र मैसरी सुनाखरीको टी-सर्ट। त्यस्तै अर्को विजेता सिद्राह गाउँपालिका 3 मोरङकी सजिना पौड्याल। उहाँले जस्मिन हाइजिन प्रडक्ट सेफ्टीको तर्फबाट उपहार सहित मैसरी सुनाखरीको टी-सर्ट पाउनु भएको छ। विजेता साथीहरूलाई धेरै धेरै बधाई। अब आउने हप्ताको लागि प्रश्न छ, सुकमानसँग भागी बिहे गरे लगत्तै जुनीमाया गर्भवती भइन्। यी दुई उमेर समूह मध्ये गर्भवती हुनको लागि सुरक्षित उमेर कुन हो? 20 वर्ष मुनि वा 20 वर्ष माथि?
तपाई मोबाइलको म्यासेज बक्समा गएर MSS type गर्नुहोस् र एक स्पेस दिनुहोस्। त्यसपछि जवाफ लेखेर हामीलाई 35500मा SMS गरिदिनुहोस्। जवाफ तपाईले हाम्रो टेलिफोन नम्बर 1660 01 34567मा रेकर्ड गर्न पनि सक्नुहुन्छ। फेसबुक पेजमा म्यासेज पनि गर्न सक्नुहुन्छ। जवाफसँगै नाम र ठेगाना पनि उल्लेख गर्नुहोला। नाटकका बारेमा मनमा लागेका कुरा फोन गरेर रेकर्ड गराउनुहोस् है। अब भेट बिहिबार साँझ 6 बजे।